पहिला सर्वप्रथम म चाहिँ यो एनपी सर्टलाई चाहिँ धन्यवाद दिन चाहन्छु। एनपी सर्टले अहिलेको जुन पेन्डेमिक स्थिति छ, लकडाउनको अवस्थामा विश्व अहिले छ, त्यसमा पनि यस्तो कार्यक्रम अर्गनाइज गर्नुभएको छ। अनि त्यसपछि मलाई केही चिफ गेस्टको रूपमा अब केही दुई शब्द चाहिँ राखिदिनको लागि चाहिँ इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै अब डाइरेक्टर हुनुहुन्छ सुरेश भण्डारीज्यू, त्यसपछि विभिन्न मोडरेटरज्यू लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसपछि केही चाहिँ मैले चाहिँ अहिले सुने अनुसारले अब एकदम रेस्पेक्टेड सरहरू, आदरणीय सरहरू चाहिँ आबद्ध हुनुहुन्छ। अहिले मनोहर भट्टराई सरलाई चाहिँ नाम लिन आएँ। त्यस्तै चाहिँ सुवर्ण सर हुनुहुन्छ, राजीव सुब्बा सर, पवन कुमार शर्मा सर, त्यस्तै क्यान फेडरेसनका अध्यक्षजी पनि हुनुहुन्छ, अनि पास्ट प्रेसिडेन्ट विनोद ढकालजी हुनुहुन्छ। त्यसपछि भर्चुअल मिडियाबाट विभिन्न साथीहरू, अघि त मैले हेरेको थिएँ करिब 235 जना जति देखाएको थिएँ मैले, सहभागीहरू साथीहरू हुनुहुन्थ्यो। यहाँहरूलाई चाहिँ नमस्कार गर्न चाहन्छु। अब आजको जुन छलफल भएको छ एकदम धेरै राम्रो छलफल भएको छ। यो चाहिँ टपिक चाहिँ रोल अफ इथिकल ह्याकर, वास्तवमा एकदम राम्रो चाहिँ भनौँ यो टपिक पनि थियो। अनि त्यो अनुसारले चाहिँ धेरै राम्रो कुराहरू पनि आएको छ, डिस्कसन एकदम राम्रो भएको छ। अब मैले चाहिँ भन्दाखेरि अब इथिकल ह्याकरको कुरा गर्दाखेरि अब धेरै कुरा आइसकेको छ, धेरै त भन्नु मन लागेको थियो, तर चाहिँ धेरै रिपिट हुन्छ। त्यही भएर चाहिँ म मात्रै के भन्नु खोजिरहेको छु भने यो इथिकल ह्याकर कस्तो हो भने यो हामी जस्तै सिस्टम बनाउँछौँ, डेभलप गर्छौँ, टेस्टिङ गर्छौँ। टेस्टिङ गर्दाखेरि अब त्यसमा अब अरू डिपार्टमेन्ट क्युए डिपार्टमेन्ट हुन्छ, क्युए डिपार्टमेन्टले टेस्ट गरेर डेभलपमेन्ट डिपार्टमेन्टले पत्ता नलगाएको कुराहरूलाई होइन, त्यसमा चाहिँ केही भनरेबिलिटी छ, भनरेबिलिटीहरू छ भने त्यसलाई चाहिँ पत्ता नलागेको खण्डमा चाहिँ क्युए डिपार्टमेन्टले पत्ता लगाउँछ। र यो अर्को यो त्योभन्दा पनि अर्को चाहिँ यो इथिकल ह्याकर चाहिँ कुनै भनौँ डेभलपमेन्ट टिममा छ भने त्योभन्दा बढी पत्ता लगाउँछ। मैले बुझ्दासम्म इथिकल ह्याकरले के गर्छ भने सिस्टमलाई चाहिँ ब्रेक गर्ने प्रयास गर्छ। ब्रेक गर्ने त्यो पनि पोजिटिभ भ्यूले गर्दाखेरि पोजिटिभ थिङ्किङ राखेर चाहिँ सिस्टमलाई चाहिँ ब्रेक गर्न खोज्छ, जसले गर्दाखेरि सिस्टम चाहिँ रिलेबल र रोबस्ट बन्छ। अब यति मात्रै भनौँ। अन्त अनि अर्को कुरा अब यो इथिकल ह्याकरको कुरा भयो, त्यो बाहेक चाहिँ अहिले चाहिँ एनपी सर्टले जुन गरिराख्नु भएको छ एकदम सराहनीय चाहिँ कुराहरू छ, एकदम अवेरनेस यो अहिलेको सेक्युरिटीको हिसाबले चाहिँ एकदम राम्रो अवेरनेस चाहिँ आइरहेछ उहाँहरूको तर्फबाट। एनपी सर्टले चाहिँ राम्रो दिइराख्नु भएको छ, प्रोग्रामहरू टाइम टु टाइम गरिराख्नु भएको छ, जसले गर्दाखेरि हामी पनि नेपाल गभर्मेन्ट पनि अवेर भइरहेछ, प्राइभेट अर्गनाइजेसनदेखि लिएर विभिन्न स्टेक होल्डरहरू चाहिँ अवेर भइरहेछ। त्यो बाहेक केही कुरा चाहिँ मैले गभर्मेन्टको तर्फबाट चाहिँ भए गरेका कामहरू एक दुईवटा मात्रै राख्न खोजिरहेको छु। धेरै कुरा त आइसकेको छ, हाम्रो रमेश सरले पनि भनिसक्नु भएको छ। हामीसँग चाहिँ नेसनल लेभलको एउटा सर्ट छ, त्यो चाहिँ एनआइटी भन्छौँ हामी, नेसनल लेभलको IT emergency response team. यसलाई अब नेसनल लेभलको सर्ट भन्दा पनि हुन्छ। यसमा चाहिँ दुईवटा समिति छ। दुईवटा समिति भनेको एउटा चाहिँ प्राविधिक समिति छ, अर्को चाहिँ निर्देशक समिति छ। अब त्यो निर्देशक समिति, अब प्राविधिक समितिले अब त्यसमा रेकमेन्ड गर्छ, निर्देशक समितिले निर्देशन दिन्छ, त्यो छ। अनि त्यसमा अरू यो सर्ट स्थापना गर्ने कुराहरू पनि छ। त्यो अनुसारले हामी अहिलेसम्म मोनिटरिङ सर्टको मोनिटरिङ सेन्टर चाहिँ मन्त्रालयमा गठन गरिसकेका छौँ। अनि त्यसको एक्सटेन्सन गर्ने काम पनि भइसकेको छ। गत आर्थिक वर्षमा हामीले चाहिँ यसको इक्विपमेन्टहरू किन्यौँ, मन्त्रालयबाट चाहिँ मोनिटरिङ भइरहेछ गभर्मेन्ट सेक्टरको जति पनि छ यो बिजनेस गर्नको लागि। त्यसपछि यसपालि पनि अब केही इक्विपमेन्टहरू किनेर त्यसलाई जिआइडिसीमा इन्स्टल गरिसकेको अवस्था छ। अब त्यसपछि अरू अरू कुराहरू जस्तै IT अडिटको कुरा पनि आएको छ, भिएपिटी पनि आएको छ। यसले IT audit गर्दाखेरि अथवा चाहिँ भिएपिटी गर्दाखेरि सिस्टमलाई चाहिँ कसरी रोबस्ट बनाउने त्यो कुराहरू यसमा हुन्छ, यहाँहरूलाई थाहा छँदैछ। त्यो बाहेक चाहिँ एसएसएल इन्स्टल गऱ्यो भने हामी चाहिँ सेक्योरली चाहिँ इन टु इन चाहिँ कम्युनिकेसन गर्न सकिन्छ। अब यो कुराहरूलाई बिस्तारै चाहिँ अब चाहिँ कम्पलसरी गर्दै चाहिँ जानुपर्ने हुन्छ क्रमशः।
IT audit, भिएपिटी, एसएसएलहरूलाई। अनि त्यो बाहेक चाहिँ हामीले सेक्टरल सर्टको लागि मोनिटरिङ गरेर ओचिटीहरू पनि पठाउने क्रममा छ, त्यो धेरै संस्थामा गइसकेको छ गभर्मेन्टको, अनि अरू संस्थाहरूमा जाँदैछ। सेक्टरल सर्टहरू पनि स्थापना हामी गर्दैछौँ। त्यो बाहेक प्राइभेट अर्गनाइजेसनहरूले पनि आफ्नो सेक्टर अनुसारले सर्टहरू चाहिँ स्थापना चाहिँ गर्नुहुनेछ। अब यो अनुसार छ। त्यो बाहेक हामी चाहिँ वास्तवमा कस्तो किसिमको, जस्तै अहिले कुरा उठेको छ, अब जस्तै भनौँ अहिले भर्खर चाहिँ राजीव सरले पनि भन्नुभएको थियो, अब जस्तै नेपाल पुलिसमा पनि एउटा साइबरको सेल छ, नेपाल आर्मीमा पनि छ, यो प्रमाणीकरण नियन्त्रण कार्यालयमा पनि छ, अख्तियारमा पनि साइबर फोरेन्सिक ल्याबहरू छ। जे जति भए पनि इन्टिग्रेटेड वेमा चाहिँ डिफेन्स गर्ने मेकानिजम चाहिँ बनाउनु पर्छ। यसको लागि यहाँहरूको चाहिँ भनौँ सरसल्लाह सुझाव कस्तो किसिमको टिम चाहिन्छ त्यो एकदम चाहिन्छ। अनि त्यसपछि अर्को कुरा, अब त्यस्तै अर्को म भनिरहेको छु, एथिकल ह्याकिङको कुरा गर्दाखेरि नेपाल गभर्मेन्टको अर्गनाइजेसनहरूमा ट्रेनिङ पनि भएको छ एथिकल ह्याकिङको, तर चाहिँ अब प्रायः जस्तो गभर्मेन्टको अर्गनाइजेसनहरूमा एकजना दुईजना यस्तै चाहिँ इन्जिनियरहरू हुन्छ, एकजना दुईजनाले पुरै अब टिमलाई भनौँ सिस्टम नै डेभलप गरेर अनि त्यसमा पनि इथिकल ह्याकिङदेखि लिएर सबै कुरा गर्न अलिकति गाह्रै छ। त्यसैले यसको लागि अब कसरी अब जान सकिन्छ, परामर्श सेवा लिएर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ हामी गर्छौँ नै। अनि जहाँसम्म चाहिँ अब अघि कुरा आएको थियो एउटा चाहिँ डाटा प्रोटेक्सनको कुरा लमा छैन भने मलाई लाग्छ चाहिँ यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा परिच्छेद 9 मा भनेको छ। त्यो बेला यो 2063 सालमा यो पास भएको छ इटिए, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट। त्यो बेला अब इन्टरनेटको त्यति विकास त थियो, तर चाहिँ एकदम ठुलो अब जसरी अहिले चाहिँ युज भइरहेछ त्यो अवस्थामा चाहिँ युज भएको थिएन। तैपनि धेरै कुरा यो त्यसमा नेटवर्कको कुरा पनि राखेको छ, कसैले डाटा चोर्यो, कसैले चाहिँ त्यसलाई मेटिदियो, यस्ता कुराहरू छ। त्यो समातेर पनि हामी अगाडि बढ्न सक्छौँ, किनभने अहिले चाहिँ IT act चाहिँ संसदमा पुगेको छ, पास नभएको अवस्थामा त्यसले इटिएलाई नै अगाडि बढाउन सकिन्छ, त्यसबाट पनि समात्न सकिन्छ। र अहिले पनि भनौँ केही क्राइम भइहाल्यो भने नेपाल पुलिसले चाहिँ त्यही एक्ट समातेर चाहिँ अब अहिले कारवाही गरेको छ। अनि मुद्दा चलाउनु पर्ने अवस्था आयो भने प्रमाणीकरण नियन्त्रण कार्यालयमा उहाँहरूले पठाउनुहुन्छ, अनि प्रमाणीकरण नियन्त्रण कार्यालयले त्यसलाई फेरि इन्भेस्टिगेसन गरेर रिपोर्टहरू बनाएर अनि उता भनौँ अदालतमा चाहिँ बकपत्रको लागि पनि जानुहुनुहुन्छ। यति भन्दै म धेरै टाइम लिन्न, किनभने धेरै टाइम गइसकेको छ। अब मात्रै एक दुईवटा सुझाव मात्रै म दिन चाहन्छु। एनपी सर्ट जस्तै अरू अरू पनि कुनै सर्टहरू छ भने यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँहरूको चाहिँ यो चाहिँ अवेरनेस कार्यक्रम गर्नुभएको छ, धेरै राम्रो छ, एकदम सराहनीय छ। तर यहाँहरूको बिचमा भनौँ टिमहरू होला, जस्तै मैले अब अहिले कुमार सर हुनुहुन्छ, नेटवर्कमा एकदम विज्ञ नै हुनुहुन्छ, त्यस्तै अरू अरू साथीहरू हुनुहुन्छ होला। भनेपछि एउटा चाहिँ टिम पनि यहाँहरूले बनाउनु होला, अनि त्यो टिमले एउटा भिजिलेन्सको काम गरोस् अनि नेपाल सरकारलाई चाहिँ सरसुझाव दियोस्, यस्तो यस्तो गभर्मेन्ट निकाय अथवा चाहिँ प्राइभेट अर्गनाइजेसनको सिस्टमहरू छ, यस्तो भनरेबल छ, यसलाई चाहिँ यसरी चाहिँ सल्भ गर्न सकिन्छ। अनि त्यो अनुसारले सरसुझाव आयो भने नेपाल गभर्मेन्टले आफ्नो त अब यो नेसनल सर्टबाट त गर्छ गर्छ, तर यहाँहरूलाई पनि एकदम आग्रह गर्न चाहन्छु म आफ्नो तर्फबाट र नेपाल सरकारको तर्फबाट, यहाँहरूले पनि एउटा टिम बनाएर अनि कार्यक्रम पनि गर्नुहोस् र चाहिँ सुझाव नेपाल सरकारलाई दिनुहोस्, जसले गर्दाखेरि अब अहिले भनौँ यो एट्याकिङको कुराहरू छ, त्यसलाई मिटिगेट गर्ने कुराहरू छ, त्यसको बारेमा अगाडि बढ्न सक्छ। र त्यसको लागि अब एनपी सर्टदेखि अरू अरू सर्टसँग पनि अब नेपाल गभर्मेन्ट सहकार्य गरेर अगाडि बढ्न चाहन्छ। यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।